अर्थतन्त्र सही तरिकाले चल्नको निमित्त सही सूचना प्रवाह अत्यन्त आवश्यक हुन्छ। त्यो सही सूचना प्रवाह कतिपय अवस्थामा हाम्रो राइट टु इन्फर्मेसन एक्टले सिधै कभर नगरे पनि थुप्रै मानदण्ड र थुप्रै कानुनहरूले कभर गरेका छ। नेपालमा अहिले पनि धेरै मानिसहरूले मलाई मेरो आफ्नो पदीय दायित्व निर्वाह गर्ने क्रममा पुँजी बजारमा इन्साइडर ट्रेडिङको कारणले कतिपय व्यक्तिहरूले सूचनाको एकाधिकार पाएका व्यक्तिहरूले लाभ प्राप्त गरे। सबै लगानीकर्ताले समान तरिकाले समान तरिकाको निर्णय गर्नको निमित्त सूचना त्यही समयमा प्राप्त गर्न सकेनन्। त्यही सूचना पनि कुनै व्यक्तिले 10 दिनपछि प्राप्त गर्यो र कुनै व्यक्तिले तत्काल रियल टाइममा प्राप्त गर्यो भने दुईटा व्यक्ति बिचको आर्थिक अवसर र लाभमा ठुलो फरक आउँछ। धातु बजारमा सुनको मूल्य या चाँदीको मूल्य कसरी बढ्दैछ भन्ने सूचना कुनै व्यवसायीले रियल टाइममा प्राप्त गर्न सक्यो र अर्को व्यवसायीले समय गुज्रिसकेपछि त्यसको 10 दिनपछि प्राप्त गर्न सक्यो भने ती दुई बिचमा लाभ र हानिको ठुलो फरक हुन्छ। त्यस कारणले सूचनाको महत्त्व छ र आजको यो सम्मेलनमा, यो सभामा पत्रकार साथीहरूलाई नेपाल पत्रकार महासङ्घले, राष्ट्रिय सूचना आयोगले, प्रेस काउन्सिलले त्यो ज्ञान चाहिँ सिर्जना गर्ने र ज्ञान चाहिँ सेयर गर्ने फोरम बनाउनु भएको जस्तो लाग्यो। अलिअलि कुरा त्यसमा पनि भएछ र अहिले हामीसँग चाहिँ राइट टु इन्फर्मेसन एक्टले मात्रै सूचना खोजी गर्ने अवसर दिएको चाहिँ छैन। नेपालका लेखा मानदण्डहरूले, नेपालका ठुला कम्पनीहरू, हाम्रो अर्थतन्त्रको ठुलो आकार ओगट्ने व्यावसायिक घरानाहरूले कस्तो आर्थिक कारोबार गरेका छन्, त्यसले आम नागरिकको आर्थिक जीवनमा कस्तो प्रभाव परेको छ, कस्तो सूचना उनीहरूले प्रकाशन गर्नुपर्छ भन्ने कुराको बारेमा लेखा मानहरूले व्यवस्था गरेका छ। एउटा पत्रकारले पनि त्यो लेखा मान बमोजिमको सूचना कुनै एउटा कम्पनीले जारी गरेकै गरेन, त्यसले सार्वजनिक निष्कासन गर्दाखेरि दिनुपर्ने सूचना दियो कि दिएन भनेर टिका टिप्पणी गरेको मैले सुनेको छैन। अरू टिका टिप्पणी हुन्छ, तर रियल त्यो स्ट्यान्डर्डले मागे बमोजिम माग्नुपर्ने सूचना अथवा दिनुपर्ने सूचना त्यहाँबाट दियो कि दिएन भन्ने खोजी नीति हामी गर्दैनौँ। हामी अझै यसमा थुप्रै काम गर्नुपर्ने छ जस्तो मलाई लाग्छ। त्यसै गरी व्यवसाय गर्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि त्यो समाज र अर्थतन्त्रको निमित्त अन्तर्पुस्ता अन्याय नगर्नको निमित्त कतिको दिगोपन छ भन्ने विषयमा सस्टेनेबल स्ट्यान्डर्ड चाहिँ संसारभरि अहिले सबैतिर प्रचलन हुन्छ। कुनै एउटा निकायले सबैलाई समान अवसर दियो कि दिएन भन्ने विषयमा डिस्क्लोज गर्नुपर्ने व्यवस्था छ। हामी कहाँ कुनै कम्पनीले दलितबाट, जनजातिबाट, पिछडिएको वर्गबाट कति नियुक्ति गर्यो, कति रोजगारी अवसर सिर्जना गर्यो भन्ने हामी सूचना चाहिँ कम्पनीहरूबाट प्राप्त गर्न सक्दैनौँ, व्यवसायहरूबाट प्राप्त गर्न सक्दैनौँ। एउटा ठुलो स्कोप चाहिँ सूचनाको सही पहुँच नागरिक समक्ष पुर्याउनुको निमित्त एउटा ठुलो क्षेत्र अझै हामीले एक्सप्लोर गर्न बाँकी नै छ जस्तो लाग्छ। त्यति कुरा मैले आफ्नो मन्त्रालयमा काम गरेको अनुभवको आधारमा यहाँहरूसँग सेयर गरेँ। अब यहाँ सेयर गरिसकेपछि एक दुईवटा कुरा यहाँ सुनेको आधारमा मैले टिप्पणी गर्छु जस्तो लागेको थियो, तर मैले भन्दा सशक्त ढङ्गले राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्तज्यू डाक्टर सुरेश आचार्यज्यूले भनिदिनु भयो। त्योभन्दा कडा तरिकाले मैले बोल्न सक्दिनँ, तर विषयवस्तु उहाँले उठान गरेको विषयवस्तु चाहिँ एकदमै सही हो। यसको कतिपय अवस्थामा शिकार चाहिँ हाम्रा सार्वजनिक संस्थाहरू भएका छन् र सार्वजनिक संस्थाहरूले गर्ने निर्णयमा त्यसले प्रभाव पारेको छ अथवा केही गलत कामहरू हुन गएका छन्। कतिपय सूचनाहरू जुन नागरिकले अथवा उसले थाहा पाउनु पर्ने थियो, त्यसलाई सूचनाको हकको नाममा त्यसलाई ढाक्ने काम गरिएको छ। सरले भनेकोमा अझै प्रश्न भएर त्यहाँ के छ भने एउटा खास व्यवसायको गतिविधि अप्रिय, त्यहाँ काम गरिरहेका व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने अवस्थाको, मैले व्यवसायको नाम नलिकन, व्यवसायको प्रकृति नलिकन यहाँ दृष्टान्तको रूपमा ज्ञान सेयर गर्ने हिसाबले मात्रै कुरा गर्दैछु। एउटा चरण त्यसरी अगाडि बढिरहेको सन्दर्भमा लगातार केही मिडियाहरूमा त्यसको पक्षमा आवाजहरू आयो। खोजनीति गर्दै गएको त्यो निकायको ले वार्षिक रूपमा आफ्ना सेयरधनीलाई, मालिकलाई वितरण गर्ने लाभांशको रकमभन्दा विज्ञापन खर्चमा प्रयोग गरिएको रकम अत्यधिक रहेछ। अझै खोजी गर्दै गएको विज्ञापन खर्च खास खास सञ्चार माध्यममा रहेछ। अझै खोजी गर्दै गएको ती सञ्चार माध्यमले लगातार त्यो व्यवसायको प्रोटेक्सनमा लेखिरहेको, त्यसको प्रारम्भ कसरी भएको छ भनेर खोजी गर्दै गएको सूचनाको हक प्रयोग गर्न गएर सूचना मागिसकेपछि प्राप्त गरेको सूचनाको आधारमा केही व्यक्तिहरू त्यहाँ खराब छन् भन्ने भइसकेपछि अनि त्यहाँ लेनदेनको काम प्रारम्भ भयो र लेनदेन आधिकारिक गराइयो विज्ञापन खर्चको नाममा। हामीले यसलाई सम्हाल्न सकेनौँ भने हामी चाहिँ जुन शब्द प्रयोग गर्छौँ दोहनकारी पुँजीवाद, क्रोनी क्यापिटलिजम, एउटा वर्ग सधैँ राष्ट्रिय अर्थतन्त्रमा हालिमुहाली गरिरहने र अर्को वर्ग चाहिँ श्रम र क्षमताले सङ्घर्ष गरिरहने र यो मुलुकमा काम गर्न सकिन्न भनेर विदेश जानुपर्ने अवस्था हामीले भाषण गरेर अन्त्य गर्न सक्दैनौँ। हामीले अन्त्य गर्ने भनेको आर्थिक पारदर्शिता, व्यावसायिक पारदर्शिता र सबैलाई समान अवसर प्राप्त गर्नको निमित्त यस्ता अप्राकृतिक गठबन्धनहरूलाई तोड्नुपर्ने हुन्छ। त्यो गठबन्धन सूचनाको हकबाट नै कतिपय अवस्थामा गाँसिँदै गएको छ। एउटा यो दृष्टान्त, यसमा हामीले गम्भीर रूपमा समीक्षा गरौँ। यो कुनै सञ्चार माध्यमलाई दोष लगाउने हिसाबले अथवा उसले मैले कुरा गरेको होइन, तर यो हाम्रो यो समाजको रोग हो। यो रोगलाई हामीले बल्झाउँदै लिएर गयौँ भने हामीले जेनजी क्रान्तिपछि अर्को अल्फा क्रान्ति, बेटा क्रान्ति यसमा जानुपर्ने हुन्छ। त्यो क्रान्ति अब रोक्नु पर्यो। हामी यस्तो समाज हुनु पर्यो, भाषण गरेको जस्तै समाज हुनु पर्यो, त्यो हाम्रो कामहरूबाट हुनु पर्यो। त्यति मैले आग्रह विनम्रतापूर्वक गरेँ। अरू यहाँ जति पनि सुरेश सरले भन्नुभयो यी सबै सब्सट्यान्स भएका मेरो विचारमा प्रमाणसहितका हुन्, यसमा हामी सच्चिनै पर्छ। अर्को यसको प्रयोग चाहिँ त्यो निर्णय हुनुभन्दा अगाडि नै सूचना थर्काएर उ गरेर राइट भने कतिपय अवस्थामा यो सूचनाको राइट टु इन्फर्मेसन एक्टको बारेमा त्यसको दफावार नबुझेका कतिपय सरकारी संयन्त्रमा सबैले बुझ्नुभएको भन्ने पनि छैन। जब एउटा जानकार मान्छे कोही आएर, पत्रकार होइन, पत्रकार बाहेक यसको प्रयोग सबभन्दा बढी पत्रकार बाहेक बढी भएको छ। कतिपय सरकारको विरुद्धमा गएका मुद्दाहरू यो राइट टु इन्फर्मेसन एक्टको प्रयोग गरेर अनि गैर पत्रकारले गर्नुभएको छ, हजुरहरूलाई थाहा छैन। यो प्रेस काउन्सिललाई पनि थाहा हुने कुरो भएन, राष्ट्रिय सूचना आयोगलाई पनि थाहा छैन, तर नेपाल सरकारको एउटा सामान्य नायब सुब्बा अथवा शाखा अधिकृत उसलाई गएर कुनै एउटा जानकार वकिलले अथवा कुनै एउटा व्यक्तिले चाहिँ राखराख्ती पारिसकेपछि निर्णय हुने क्रममै रहेको कुनै सूचना लेखिँदै जान्छ। त्यो लेखिँदै गइसकेपछि जब निर्णय हुन्छ तत्काल त्यो निर्णय भएको एक घन्टामा मुद्दा पुग्छ। मुद्दा लगाउनुको निमित्त राइट टु इन्फर्मेसन एक्ट प्रयोग गरेर निर्णय हुँदाहुँदैको सूचना दिन यो ऐनले पनि भन्दैन। निर्णय भएपछि कानुन बमोजिम सूचना प्रकाशन गर्नुपर्ने पनि अहिले हुन्छ। जस्तै यहाँ उठाइएको विषयवस्तुमा मन्त्री परिषदको माइन्युट चाहिँ सार्वजनिक भएन भन्ने कुरा अग्रज मेरा पनि उहाँ गुरु हुनुहुन्छ, ओपन गभर्मेन्टमा हामीले सँगै काम गऱ्यौँ, ट्रान्सपेरेन्सीमा काम गऱ्यौँ। यो माइन्युट चाहिँ सार्वजनिक हुँदैन भन्नुभयो। माइन्युट नेपाल सरकारको जे बाहिर आउँछ त्यही नै हो, त्योभन्दा बियोन्ड केही पनि लेखिया हुँदैन। त्यहाँभित्र माइन्युटमा जे लेखिएको हुन्छ त्यही बेहोरा बाहिर आउने हो। त्यसकारण त्यो चाहिँ होइन। अर्को यो सम्पत्तिको विवरण सार्वजनिक भएन भन्ने सम्बन्धमा बनाइएको नियमावलीमा सम्पत्तिको विवरण सार्वजनिक गर्दाखेरि कसैलाई एक्सटोर्सन गर्ने उ गर्ने काम भएको भन्ने आधारमा योभन्दा अगाडिको सरकारले त्यसलाई सार्वजनिक नगर्ने, लिने सार्वजनिक नगर्ने भनेर भनिएको रहेछ। त्यो नियमावली परिवर्तन चाहिँ यसपालि किन भएन मलाई पनि थाहा छैन। मैले आफूले पेस गरिसकेपछि सार्वजनिक गरिदिए के फरक पर्दैन। मैले अनर्गल कमाएको छु भने एकाउन्टेबल त्यसै पनि हुनुपर्छ। हुन त सम्पत्तिको विवरणको सन्दर्भमा सबै सार्वजनिक नभएको पनि भन्न सकिन्न। अब गाडी किनेको छ, यातायात व्यवस्था विभागमा दर्ता छ, बेलबुक पब्लिक खोजेर पाउन सकिन्छ। जग्गाको रेकर्ड मालपोत, मतलब सम्पत्ति कसैको छ भने नेपालमा रेकर्ड नहुने भनेको लुकाएर राखेको जमिन मुनिको। कुन चाहिँ त्यस्तो नेता छ जसले लुकाएर जमिन मुनिको सम्पत्तिको विवरण चाहिँ फारममा भरेर बुझाउला। त्यस कारण त्यसको यो चाहिँ सेरेमोनियल जस्तो मात्रै लाग्छ, तर पनि यो सार्वजनिक गरिदिएको भए हुन्थ्यो भन्ने मेरो कुरा उ भएन। त्यो बाहेकको चाहिँ यस्तो हुँदै गरेका निर्णयहरू परिपक्व नभइसकेपछि कतिपय निर्णय हुँदा पनि हुँदैनन्, कागजमै त्यति बस्छन्, तर त्यो मुद्दाको चाहिँ आकारमा गयो र त्यहाँ एउटा लाभ सिर्जना गरियो, अथवा त्यो लाभ यदि मुद्दा नलाग्ने अवस्था छ भने अनि त्यहीँ बार्गेनिङ सुरु हो। यो घटनाहरू अहिले पनि घटिरहेका छन्। अर्थ मन्त्रालयमा माग गरिने सूचनाहरूमध्येमा मैले एकचोटि स्क्यानिङ गरेर हेरेँ। म आफै पनि आफैले पनि गुनासो इमेल र वाट्सएप र सबै मेसेजमा खुला गरे हुनाले आज पनि म आउँदाखेरि एक दुईवटा गुनासोहरू आइरहेको थिएँ। म तत्काल सम्बोधन गरेँ गाडीमा आइरहेको बेलामा। सूचना दिनुपर्छ र सूचना प्राप्त गरेको सूचनाको कारवाही पनि गर्नुपर्छ भन्ने म विश्वास गर्ने भएको हुनाले त्यहाँ आएका सूचनाको मागको चाहिँ प्रकृति हेर्दाखेरि पत्रकारबाट मागिएका सूचनाहरू चाहिँ करिब करिब छैनन्, किनभने अर्थ मन्त्रालयको धेरै सूचनाहरू चाहिँ वेबसाइटमै सार्वजनिक हुन्छन्। कसले माग्दो रहेछ भनेको यस्तो पेसामा लागेको मात्रै वकिलले। अनि त्यसपछि अलिअलि उसमा कुनै बेलामा पत्रकार भएको होला अथवा अरू कुनै भूमिकामा होला, त्यो सूचना लिएर कतै गएर प्रयोग गर्ने, प्रयोग चाहिँ अवाञ्छित गतिविधि गर्नको निमित्तको प्रयोग गर्ने, त्यस्ता गतिविधिबाट हामी सचेत हौँ। सूचना अत्यन्त महत्त्वपूर्ण छ। अर्थतन्त्रको सही विकासको निमित्त, हाम्रा आफ्नै क्रियाकलाप पनि सही तरिकाले सञ्चालन गर्नको निमित्त, समाजलाई शान्त, सभ्य, सौम्य राख्नको निमित्त पनि सही सूचना सही समयमा सही कारणले पुग्नुपर्ने हुन्छ। जेनजी आन्दोलनकै क्रममा पनि भदौ 24 को जुन घटनाहरू घटे त्यसको पछाडि कतिपय सूचनाहरू चाहिँ सम्भवतः अपुष्ट, अप्रमाणित र हुँदै नभएको सूचना पनि थिए, जसको कारणले कतिपय व्यक्तिहरूले आफ्नो भौतिक सम्पत्ति र आफ्नो प्रियजनको जीवनको पनि सङ्कट भोग्नु पर्यो। त्यस कारणले हामी पत्रकार, पत्रकारिता त्यसै पनि राज्यको पाँचौँ अङ्ग, फोर्थ स्टेट, चौथो अङ्ग फोर्थ स्टेट भन्छौँ। हामी त्यत्तिकै जिम्मेवार हुनुपर्छ जतिको संवैधानिक निकायहरू हुन्छन्, जतिको सरकार हुन्छ, जतिको संसद हुन्छ, जतिको न्याय प्रणाली हुन्छ, त्यत्तिकै जिम्मेवार हुनुपर्ने हुन्छ। त्यसको निमित्त नेपाल पत्रकार महासङ्घले राष्ट्रिय सूचना आयोगसँग मिलेर सूचनाको हकको प्रयोग गर्दाखेरि कसरी गर्ने भन्ने विषयमा जुन परामर्श, जुन कार्यपत्र प्रस्तुत गरेर यहाँ छलफल भयो, त्यो राम्रो काम गर्नुभयो निर्मलाजीले। यो काम चाहिँ यहाँ मात्रै होइन, बाहिर जिल्लाहरूमा पनि होस्। यसमा राष्ट्रिय सूचना आयोगलाई, नेपाल पत्रकार महासङ्घलाई गर्नुपर्ने सहयोग सरकारले गर्नुपर्छ भन्ने विषयमा म कमिटेड छु। तर अब मेरो आफ्नै पनि कार्यकाल अब 21-22 दिनपछि समाप्त हुने र यो अवधिमा त्यस्ता किसिमका आर्थिक निर्णयहरू गर्न चाहिँ आचार संहिताले वञ्चित गर्ने, आचार संहिता नभए पनि अघि आउने सरकारको निर्णय गर्ने अधिकारलाई सिद्ध्याउने गरी प्रिएम्प्टिभ डिसिजन्सहरू यो सरकारले गर्न हुँदैन भन्ने मान्यता राखेको हुनाले यो अवधिमा मैले चाहेर पनि त्यो सहयोगहरू चाहिँ को बारेमा अर्थ मन्त्रालयमा कुरा उठाउन पनि गाह्रो छ। तर यो विषयमा हामी जहाँसुकै भए पनि समाजका गतिविधिहरूमा चासो राखेर बोल्ने हक चाहिँ राख्छौँ। अर्को सरकारलाई यस्तो कामको निमित्त आर्थिक प्रबन्ध खर्चको जोहो गर्नुपर्छ भनेर आग्रह पक्कै पनि गर्नेछु भन्दै यहाँहरूलाई यो अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँको सूचनाको साथी दैनिकी.com।